हामीले अहिले काठमाडौँ र पोखरामा सुरुवात गरेका छौँ। काठमाडौँमा मोर देन 40 स्कुलहरू हामीसँग अहिले एफिलेटेड छन् र पोखरामा मोर देन 10 स्कुलहरू हामीसँग एफिलेटेड छन्। हामीले यो सम्भावना किन देखेनौँ भने यहाँ धेरै गेमहरू छ, 200 भन्दा बढी सङ्घ संस्थाहरू छ। ती सबैले गर्दाखेरि नेटबल सुरुवात गर्दाखेरि सबै स्कुलहरूले राख्न नमान्ने र हामीले सुरु गर्दाखेरि पनि एट्र्याक्सन नहुने भएको हुनाले हामीले एक्सपोजरको रूपमा 8th Asian netball championship श्रीलङ्कामा हामीले सहभागी गरेका थियौँ। उसले क्याप्टेनसिप चाहिँ गरेको थियो, जसमा हामीले पाकिस्तानलाई चाहिँ हामीले जितेको थियौँ। हामी 9th पोजिसनमा आएको थियौँ। त्यो सामग्री हामीले प्रत्येक स्कुलमा हामीले सँगै लैजानुपर्ने हुनाले
नेपाल नेटबल सङ्घले अन्डर 16 जुनियर लेभलको नेटबल दक्षिण एसियाली अन्डर 16 नेटबल प्रतियोगिता आयोजना गर्न लागेका छौँ। अनुरोध गर्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार। अहिले 15 लाख रुपियाँ चाहिँ नि यो खेललाई चाहिँ नि सहयोग गरेको छ। आगामी दिनमा चाहिँ नि यो नागार्जुन नगरपालिकाले नै नेटबलको चाहिँ नि 1.5 करोड बराबरको चाहिँ नि अहिलेसम्म नेटबलको भवन छैन, त्यो नागार्जुन नगरपालिकाले आगामी वर्ष चाहिँ नि बनाउँछ। ब्याडमिन्टन, ट्याकेन्डो, फुटबल, फुटसल सबै खेललाई चाहिँ नि समान रूपमा लानको लागि अहिले सिङ्गो नगरपालिकाले चाहिँ नि तपाईँको खेलकुदलाई राष्ट्रिय खेलकुद ओलम्पिक कमिटी र राज्यले नै नगरेको कुरो चाहिँ नि नागार्जुन नगरपालिकाबाट हुँदैछ र केही समयपछि हाम्रो यो खेलकुदको महोत्सव पनि हाम्रो नागार्जुन नगरपालिकाबाट हुने हुनाले देशको सबभन्दा तपाईँको चाहिँ नि चिनारी राख्ने खेल नै जगत नै र राष्ट्रको नाम उच्च गर्ने खेलाडीहरू चाहिँ उत्पादन गरेर हाम्रो राष्ट्रलाई विश्व सामु चिनाउने खेल र हामी सबै प्रेमीलाई चाहिँ नि हामीले पहिलो प्राथमिकतामा नागार्जुनले राखेको छ। यस्तै अरूले पनि राखोस् भन्ने हाम्रो चाहिँ नि शुभकामना छ।
र अब आउने यस एसियन च्याम्पियनसिप खेलमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यसको उत्तरोत्तर प्रगति र सफलताको शुभकामना।